विकृति विसङ्गति सबै लैजा।
यसमा पानी पर्नु यसरी।
गर्नु। यो लुतो फाल्दाखेरि के के चाहिन्छ, कसरी फालिन्छ?
यो के हो भन्नु नि पहिले, यो प्रक्रिया के हो बताउनु।
भलायो, कुकुर डाइनो, पानी सरो, पानी अमला,
पानी अमलो,
बाबु त फुपू कहाँ दाउरा जाऊ त,
कुरिलो,
कुरिलो,
दाउरा राखेर जाऊ त, दुई तिन
यो लुतो फाल्ने चलन चाहिँ कसरी आयो होला? यो साउन 1 गते फाल्ने फेरि?
तिउरी। तिउरी यो चाहिँ बर्खा मासमा चाहिँ खेतीपातीहरू चाहिँ रोपाइँ सोपाइँ गर्दा लागेको चाहिँ त्यो चाहिँ सबै फोहोर मैला होइन,
कागजमा हाल्नु नि जहिले।
हजुर।
त्यो हिँड्दाखेरि पानीले पनि चाहिँ खेतमा धेरै किसानहरूको चाहिँ हात गोडा चाहिँ पानीले माटोले हिलोले खाएको हुन्छ। त्यो चाहिँ अब चाहिँ सबै चाहिँ खाले रोग व्याधिहरू लुतोहरू चिलाउने चाहिँ हुन्छ यो पानीको कारण बर्खा मासमा। त्यसबाट मुक्ति पाउनको निम्ति चाहिँ चलिआएको गरिआएको चाहिँ हाम्रो चलन परम्परा चाहिँ हो।
भनेपछि यी औषधि जन्ने यी जडीबुटीहरू जम्मै होइन?
यसरी
ल परमेश्वर
यसको प्रभावले
यो यहाँ
हजुर।
सबै निको हुन्छ भन्ने चाहिँ
ल पाउनु भन्नु, मैले जानिसकेँ भइसक्यो।
यो सबै कुरो छ यहाँ। ल पुरा यो सबै बजारमा भएर यो समावेशी टोलमा यसरी
भनाइ छ। ल सबै कुरो जुटाउनु भएको छ यहाँ पोखरा बजारमा भएर पनि कुकुर डाइनोदेखि पानी सरोदेखि रुदिलोदेखि पानी अमलादेखि कुरिलोदेखि सबै छ।
सब सबै कुरिलोदेखि सबै छ ल।
सबै यो कोही अर्घाखाँचीदेखि, कोही गोर्खादेखि, कोही पाल्पादेखि है,
भनेपछि अहिलेका
कोही गुल्मीदेखि,
कोही गुल्मीदेखि, कोही नुवाकोटसम्मका
कोही स्याङ्जा
कोही पाल्पा रामपुरबाट पनि आएको मान्छे।
चाहिँ पाल्पा भनिसके,
स्याङ्जाबाट होइन,
स्याङ्जाबाट, पाल्पाबाट, अर्घाखाँचीबाट, गुल्मीबाट, गोर्खाबाट, मनुवाकोटदेखि होइन,
ल अब हाम्रो अध्यक्षले पूजा गरिदिनुहुन्छ। ल सम्पूर्ण समावेशी टोललाई
होइन कोहीले भन्दैन।
टोलका सम्पूर्णको चाहिँ
रक्षा गरोस्।
ल सम्पूर्ण देवी देवता रक्षा गर्नु।
रोग व्याधि नलागोस् ज्यानमा चाहिँ होइन, लुतो छाला सम्बन्धी रोग, चर्म रोग नलागोस् भनेर।
यहाँ
घिउ राख्नु पर्ने त अन्त
भरेन कपुर छ,
हुन्छ नि।
आगै निभाउने
ल यहाँको देवी देवता परमेश्वर रक्षा गरेर सम्पूर्ण चिजहरू भन्ने हो कि हामीले दुबालेको यो चाहिँ।
समावेशी टोल घिउ नलेकिन।
यहाँ ल घिउ होइन यहाँ।
के हो, नौनी हो।
नुहाउने के बात।
बल्ल बल्ल आउँछ।
अब बल्छ बल्छ।
भनेपछि अहिलेका पुस्तालाई पनि यसरी लुतो फालिन्थ्यो भनेर सिकाउला होइन यो?
त्यो दुइटा दाउरा लिएर हुन्छ त बाबु।
यो परम्पराको अन्त्य नहोस् भनेर यी अहिलेका
देऊ त ल।
अहिलेका युवा
नव युवा भनौँ कि युवा अवस्थामा त हुँदै गरेका होइन,
तर यता बसेर हेर पानी हाल्नु
हो, हामी जतिका युवालाई पनि यसो देखाउने गर्नु ल कसरी गर्ने हो।
हुर्कँदै गरेका
सानो जेनजी हो,
साना जेन्जीहरूलाई पनि सिकाइयो भने यो परम्पराको चाहिँ अन्त्य हुँदैन, यसले चाहिँ स्थायित्व पाउँछ, निरन्तरता पाउँछ भन्ने
ल ल यहाँ पूजा गर्ने उनीहरू ल है त। ल परमेश्वर, ल सम्पूर्ण देवता ल परमेश्वर,
परम्परा धान्न लागेको।
परम्परा धान्नको निम्ति हो। ल के के भन्थ्यो अझ हाम्रो यहाँ बिमला दिदीलाई पनि थाहा छ।
ल परमेश्वर, ल साउनको लुतो फाल्ने
बालबालिकाबाट
पाल्पाली गाडा यहीँ गर्छ।
परमेश्वर, सम्पूर्ण देवी देवतालाई
पाल्पाली गाडा।
ओइ ल
सबैले रक्षा गर्नु परमेश्वर। त्यहाँ राख्नु, त्यहाँ
लुतो पिलो जम्मै
जाओ, लुतो जा, लुतो जा,
पूजा गर्ने त्यहाँ हो कि त्यहाँ राख्नु, त्यहाँ राख्नु।
लैजा, रोग व्याध झरेर
परमेश्वर
स्याङ्जाली घैँटी पनि यहीँ छ।
लैजा।
फुल खा फुल। ल परमेश्वर, ल
फुल त साइडमा राख्ने हो।
परमेश्वर
यता राख, यता हो नि त।
पानीले गर्दाखेरि डिस्टर्ब भएर हाम्रो ठुलो कार्यक्रम हुने थियो, आज कार्यक्रमलाई अलिकति डिस्टर्ब भयो क्या।
मगाएको सामानै पानीले गर्दाखेरि मगाएको सामानै आएन नि।
त्यस्तै
ल ल सबैलाई है त।
लुतो पिलो लैजा, सबलाई रोग
ल ल लुतो लैजा, लुतो लैजा, लुतो।
टाउको दुखेको।
बोलेरोमा दाउरा नै मगाइएको थियो नि ठुला मुढा, अब त भिजिहाल्यो।